नेपालमा स्याउै नदेखेको, अब यहाँ आएर स्याउ कति खाने हो यार। तर यस्तो सिस्टम कहिले होला त नेपालतिर?
आउँदै आउँदैन।
आउँदै आउँदैन है। आज घुम्ने जस्तो रहेछ। आज पनि मेरो काममा अफ भयो, केही घुम्नकै लागि अफ गराइदियो कि अब बस्दै। मिठो रहेछ।
यो पिपलको होइन र यो रुख त यो होइन, पिपलै जस्तो छ यार।
को यो त हो क्या हो? त्यसो पिपल हो यो,
पिपल हो कि त्यो अर्को के,
पात त पिपल जस्तै छ है।
एउटा पिपलको जस्तो पात फेरि अर्को हुन्छ नि, के अरे त्यसको नाम?
बर र पिपल त होइन।
होइन, बर होइन, बर त ओके।
कस्तो राम्रो छ है।
अरे त्यो खटियातिर जाने बेला यिनले ल
हेलो साथीहरू, नमस्ते, welcome back to my new video. आज सन्डेको दिन, दाइको पनि छुट्टी परेको थियो, मेरो पनि छुट्टी परेको थियो। आज हामी पुक्कुलाई यस्तै घुमाउन पनि आफू पनि फ्रेस हुन भएर हामी आफ्नै घर पछाडिको पार्कमा आएको। हामीलाई थाहै थिएन कि यति ठुलो पार्क रहेछ भनेर। यता हामीले त्यही अगाडिसम्म मात्रै खेलाउने उ गर्ने गर्थ्यौँ, त्यहाँ सबै कुरा रहेछ। मैले त तपाईँलाई देखाउनै बिर्सेँ, मिस भइसक्यो त्यो। मैले सानो क्लिप चाहिँ देखाउँछु। त्यो के भन्छ चेरीको,
दामी उ त्यहाँ हेर न, कस्तो मस्त छ यार।
यो चेरी नै हो कि दाइ है? हेरो साथीहरू, अब अझै अर्को सन्डेसम्म त भ्याइन्छ होला। ल साथीहरू, यहाँ कोही खाँदैन है।
भ्याइँदैन यहाँ, कसले खान्छ र चराचुरुङ्गीले कहाँ भ्याउँछ?
आज सन्डे 15 जुन, यत्तिकै आज हामी घुम्न जाँदाखेरि मिठो रहेछ। यो चाहिँ चराहरूको लागि रहेछ। यो त बेलौती नै हो क्या हो? यो
स्याउ हो।
स्याउ अरे हो र, हेर्नु त के रहेछ स्याउको बुट्टा।
यो
साथीहरू, आज हामी एक्सप्लोर गर्दैछौँ आफ्नै घर पछाडिको स्याउै है।
पुरै स्याउ हो क्या,
स्याउको हिजो भनेको दिदीले पनि भन्दै थियो स्याउ नै अब यो चाहिँ स्याउै रहेछ।
स्याउ हो क्या, हेर नि पुरै स्याउ छ टम्मै, हेर त यो अहिले भर्खर
नेपालमा स्याउै नदेखेको, अब यहाँ आएर स्याउ कति खाने हो यार। यस्तरी परेछ क्या स्याउहरू, यस्तो तल।
टम्मै छ यार। यहाँ त
आमामामा, हाम्रो ठुलो भइसकेको एउटा त खान पनि मिल्छ क्या हो। म चाहिँ यहाँबाट हेर्छु साथीहरू, तर यता सर्पहरू हुँदैन, त्यही भएर डराउनु पर्दैन यतातिर।
यहाँ त गनास
अब मैले साथीहरूलाई देखाउनको लागि एउटा स्याउ निकालिदिएँ। ल
उता रहेछ त एउटा रातो रातो
यो हेर्नु त, आमामा कत्रो ठुलो छ यार।
नटिपै मान्छे आयो, नटिपै मान्छे आयो।
ल साथीहरू, अब हामीहरू यहाँ त कस्तो ठाउँ है, यो चाहिँ पिपलको जस्तो रुख है। ल कस्तो राम्रो छ आजको दिन। आज घुम्ने जस्तो रहेछ। आज पनि मेरो काममा अफ भयो, केही घुम्नकै लागि अफ गराइदियो कि अब बस्दै। यहाँ ठाउँ ठाउँमा अघि चिनपको थियो, यहाँ लेग लेप भन्ने रहेछ।
दौडे आयो फेरि यहाँ लेग हान्यो फेरि गयो।
आनन्द थाक्यो भने बस्नको लागि। तर यस्तो सिस्टम कहिले होला त नेपालतिर?
आउँदै आउँदैन।
आउँदै आउँदैन है।
त्यसरी ल्यायो भने पनि त्यो हुँदैन, त्यो फलो नै हुँदैन।
त्यो मान्छेहरूबाटै हुँदैन के, हामीहरूबाटै हुँदैन त्यो।
त्यो बत्ती नै रहन्थ्यो अरे, जस्तो तिमीले तोड्यौ नि।
त्यो चाहिँ मैले त्यहाँ आउनको लागि मात्रै साथीहरू। अहिले त्यहाँ हेर्नु चेरी त्यस्तै परेको थियो है। यो फुलको बुटो रहेछ। पुकुलले पनि त्यहाँ एक्सर्साइज गर्दैछन्, हामी टक्क पारेर यता घुम्दैछौँ। अब बाटोमा के के छ त्यो देखाउँछु म। आज यत्तिकै टाइम पास ब्लग। के यो स्याउ, युकेको स्याउ। ल साथीहरू, यहाँ त ठुलो ठुलो रहेछ स्याउ। आमामा कत्रै ठुलो ठुलो रहेछ। अब भइसक्यो, सिजन भइसक्यो दाइ है। नेपालमा नि अहिले हो र फल्ने, मनाङ मुस्ताङतिर
टाइम यही अब अगस्ततिर त ठुल्ठुलो हुन्छ।
यही टाइम हो। ए स्याउ मलाई नेपालमा हुँदाखेरि मनाङ मुस्ताङ गएर यस्तै स्याउ खाउँला भने अब यहीँ बसेर खाइने यस्तो छ मजाले। अब हजुर जानुभयो है मनाङ मुस्ताङतिर?
मनाङ माथि त पुगेन, मुस्ताङ।
यतातिर त यो स्याउहरू फलफुलहरू के को लागि लगाउँछ अरे यो?
नेचर
नेचरको लागि है, चराचुरुङ्गी। यहाँ मान्छेहरूले मतलबै गर्दैन क्या।
लगाउनु भन्दा पनि आफू हुन्छ राख्ने,
तर लगाउनु त लगाएकै होला त यार यति स्याउहरूको त।
यता बिचमा फाँडेर यस्तो गराएको होला है।
पहिला हामी यताबाट अब यता जाने दाइ, यता तल। ल साथीहरू, हामीले अझै पनि भ्याएको छैनौँ पार्क घुमेर। ठुलै पार्क छ यहाँ, यो लेडर रहेछ। हामीले त्यसलाई के भन्थ्यो यार, माउन्टेन क्लाइम्बिङ हो कि के भन्थ्यो यसलाई, क्लाइम्बिङ बार हो कि मङ्की बार, ए मङ्की बार भन्थ्यो हामीले यसलाई
कुकुरले हगेको रुख छ यार यता।
हो र। यहाँ दामी सिन जस्तो लाग्यो कि एकचोटि यसो हेरौँ भनेर यता घुमिरहेछौँ। यसो गर्मी छ आज। अब यहाँ माथिबाट कस्तो सिन आउँछ हामी हेर्छौँ। एउटा दुईवटा फोटो खिचेर मलाई ठ्याक्कै एउटा आइडिया आयो कि यहाँनिर हेरेर कस्तो आउँछ हेरौँ। र त्यसपछि हामी सिधै घर जाने साथीहरू। एक राउन्ड हामी यस्तो घुमेर यहाँसम्म पुगेछौँ। अब यहाँदेखि त सानो थोरै यति छ, यहाँ आयो भने त तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ, मैले पहिलाको ब्लगमा हालेको थिएँ। ल साथीहरू, हामी यहाँ माथिको भ्यू हेरेर पनि आइसक्यौँ।
कता यता कि यता
अब यति हो,
पुरा
हामी गलत बाटो त आएनौँ। यता त्यस्तो त मैले देखेको थिएन,
त्यहीबाट छिर्यो होला नि त,
यो त मैले देखेको थिएन
यताबाट गयो होला नि त तिमी त्यताबाट।
नै। ट्याक्क त्यो हाम्रो उ थियो नि, यो बच्चा यिनीहरूलाई घुमाउँथ्यो नि हामीले, त्यो घुमाउने सट्ट घुमेर सेट त्यस्तै आएको थिएँ कि म।
अँ
तर यहीँ होला।
यता
यहाँ त कस्तो अर्कै छुट्टै देखेको कि। आज खत्रै भएछ है, आज हाम्रो हाइकिङ जस्तो पनि भएछ। यसो घुमे
खोला नाला होइन हल्का बनाएको।
यस्तो म्यानेज गरेर राखेको कि है यतातिर।
हामी भित्रबाट आयौँ भाइ, त्यो मेन बाटो त्यही रहेछ।
यो भित्रबाट आयौँ कि हामी हो।
जो अहिले चाहिँ उताबाट आएको नि मान्छेहरू
ओहो, यो नदी नाला रहेछ यता, अलिकति त्यस्तो त्यस्तै रहेछ।
हो नि, यस्तोबाट जाँदो रहेछ। त्यो बच्चाहरू लिएर हिँड्ने। हामी भित्रबाट आयौँ क्या, त्यही बाटो होला भाइ। भाइ उता बस्छ नि, उताको बाटो त्यही हो क्या।
जाम फेरि उतैबाट जाने कि नत्र यतैबाट निस्किनु त भइहाल्यो त, निस्किनु।
त्यता जाउँ, यहाँ बाटो त छैन,
ऊ आएछ नि त्यो, हुन त होला बाटो त।
बाटो होला क्या।
त्यही यो भित्रको बाटो हामी, यो त म आएको थिएँ, दौडिन आएको थिएँ कि एक दिन म यतातिर
त्यो मेन उसमा पिच पिच गयो के
दौडिन आएको थिएँ अस्ति। हो, पिच पिचै गएको म। यस्तो राम्रो फुलहरू छ टक्क पारेर, यहाँ हिँड्नको लागि घाँस पनि काट्दैछ मजाले। ओहो, आजको दिन चाहिँ जे होस् वेस्ट भएन है आजको दिन, मजाले। यतातिर
हामी हेर त यहाँ बनाउने जस्तो
भिडियो बनाउने जस्तो छ।
ए भाग ए भाग समात्ने गरेर
समात्ने भनेको हात लौ।
ए भाग
ए भागो ए भागो ए भागो भागो ए भागो। यहाँ सब थाकिसक्यो, कुकुर पनि थाकिसक्यो हिँड्दा हिँड्दै। टक्क पारेर यहाँ बच्चाहरू सब हिँडिरह है अहिले। घाम पनि आनन्द बच्चाहरू। पुक्कु पनि थाकिसक्यो हिँडेर है। जाम जाम पुक्कु आऊ जाम।
घाम आयो घाम आयो घाम आयो।
यहाँ पनि टक्क पारेर है खेतीपाती गरेको रहेछ हाम्रो नेपाली दाइहरूले। ठुलो ठाउँ रहेछ यहाँनिर। यो चाहिँ हाम्रो अस्ति हामी यहाँ आएको थिएँ, दाइले चिनिसक्नु परेछ यहाँनिर, अस्ति यहाँ बसेको थियौँ भनेर। अब हामी रुम पनि पुग्न लागिसक्यौँ। अब रुममा गएर खानासाना खाएर अब हामी पनि एकछिन रेस्ट गर्ने, रेस्ट गरेर फेरि अलिकति सामान पनि लिएर पनि जानु छ। सामान लिएर आएर फेरि मजाले बस्ने। रहेछ। अब यता पार्क आइसक्यो। अब पार्क त नजानु त है।
होला।
ल साथीहरू, हामीहरू अब यहाँ पुगिसक्यौँ। अहिले 1:20 भइसक्यो। अब see you next vlog.